बालेन स्वयं आफै नै अथवा रवि लामिछाने अथवा अहिले जो जो राष्ट्रिय स्वतन्त्र पार्टीबाट जितेर आएका छन् ती कैयौँ मान्छेहरू यो घटनाका दोषी छन् भन्ने कुरा आइरहँदाखेरिमा ती मान्छे दोषी भइरहँदा के यी मान्छेहरूले सार्वजनिक गर्छन्? के बालेन सरकारले यो प्रतिवेदन सत्य तथ्य बाहिर ल्याउन सक्छ? त्यो हुँदैन।
दुई चारजना कसैको समानुपातिको सर्ट लिस्टमा पऱ्यो भनेर त्यही सबै जेन्जी सरकारमा गए, सबै जेन्जीहरू सदनमा गए भन्ने कुरा हुँदैन। अवसरवादीहरूका झुन्ड आफ्नो अस्तित्व चाहिँ स्थापित गर्न नसक्ने बिचौलियाहरू हुन् गएका, त्यो हामीले स्वीकारेको छ। हामी त आज होइन नि, 3-4 महिना पहिलादेखि नै हामीले भनेका छौँ, कार्की आयोगको प्रतिवेदन यथाशीघ्र जस्ताको तस्तै तोडमोड नगरेर सार्वजनिक हुनुपर्छ भनेर हामीले त भनेका छौँ। हजारौँ जेन्जीहरू, यो त हाम्रो एउटा सानो चाहिँ एउटा शान्तिपूर्ण आन्दोलन, एउटा सभा मात्रै हो। हामीले सरकारलाई एउटा शान्तिपूर्ण रूपले एउटा सानो एउटा हामीले त एउटा सन्देश दिएका हौँ। भोलि हजारौँ जेन्जीहरू चाहिँ सडकमा निस्किनु परेको अवस्थामा के हुन्छ सरकारको हविगत? अनि दुई चारजना चाहिँ कसैको समानुपातिको सर्ट लिस्टमा गयो भनेर हजारौँ सडकमा भएका घाइतेलाई र हजारौँ शहीद परिवारका व्यक्तिहरूलाई अपमान गर्न मिल्छ? त्यो होइन। दुई चारजना केही व्यक्तिहरू गएका हुन्, त्योमा हाम्रो असन्तुष्टि छैन, उहाँहरू जानुभयो, शुभकामना छ। तर हाम्रो माग, हाम्रा मुद्दाहरूमा हामी निरन्तर सडक सङ्घर्षमा हुन्छौँ। हाम्रा माग, हाम्रा मुद्दा पुरा नभएसम्म हामी सडकमा हुन्छौँ।
जस्तै हिजोको दिनमा तपाईँहरूले केपीलाई विश्वास गर्नु भएन, प्रचण्डलाई विश्वास गर्नु भएन, शेरबहादुरलाई गर्नु भएन, अहिले त बालेन जाँदै हुनुहुन्छ, नयाँ युवा जाँदै हुनुहुन्छ, किन विश्वास नगर्नु भएको तपाईँले?
शुभकामना छ, हामीले विश्वास नगरेको भनेकै छैनौँ नि। बालेन शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ, हाम्रो शुभकामना छ, हाम्रो साथ हुन्छ, हाम्रो सपोर्ट हुन्छ। तर बालेन शाह प्रधानमन्त्री बन्नुहुनेछ भन्दैमा हाम्रा माग पुरा नगर्ने, हामी मुद्दा नउठाउने, 76 जनाका हत्यारालाई कारवाही गर्नुपर्छ नभन्ने, यो देशका न्यायालय, यो देशको सर्वोच्च अदालत, यो देशको सिंहदरबार जलाउनेहरूलाई कारवाही गर्नुपर्छ, हामीले के बन्द गर्ने, मुख बन्द गर्ने? कार्की आयोगको प्रतिवेदन यथाशीघ्र सार्वजनिक हुनुपर्छ भनेर हामीले नभन्ने?
सार्वजनिक हुनेमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
हामी विश्वस्त छैनौँ, त्यही भएर सडकमा आएका हौँ। यदि 6 महिनासम्म कार्की आयोगको प्रतिवेदन जस्ताको त्यस्तै सार्वजनिक हुन्थ्यो भने हुनुपर्थ्यो आजसम्म। के हेरेर 6 महिनासम्म उहाँहरू बस्नुभएको छ? कार्की आयोगको प्रतिवेदन यदि लुकाउन खोजियो, तोडमोड गर्न खोजियो, कुनै पनि बहानामा त्यो आयोगको प्रतिवेदनलाई डिसमिस पार्न खोजियो भने हजारौँ जेन्जीहरू फेरि सडकमा आउँछन्। नेपाली जनताका सन्तान कसैले पनि माटोको होइन, ढुङ्गाको होइन, कसैले पनि नेपाली जनताहरूलाई अपमान गर्न मिल्दैन। जेन्जीहरूलाई अपमान गर्न कसैलाई पनि अधिकार छैन। बालेन शाहको दुई तिहाई सरकारले काम गरोस्, बालेन शाहको दुई तिहाई सरकारले सम्पूर्ण भ्रष्ट र दलालहरूलाई जेलमा हालोस्, हाम्रो शुभकामना छ। तर यति भन्दैमा कार्की आयोगको प्रतिवेदन यथाशीघ्र सार्वजनिक गरिएन भने हामी यसको विरुद्धमा सदाबार जान्छौँ।
तर हिजो तपाईँहरू जस्तो जेन्जीमा पनि एकता नभएको देखियो के, हिजो रक्षा बमलाई तपाईँहरूको यहीँ माइती घर मण्डलामा केही व्यक्तिले धरधम्की गरेको पनि देखियो, के हो त खास त्यो वास्तवमा? तपाईँहरू एक हुनुहुन्न?
रक्षा बम
नयाँ सरकार बन्ने अवस्था हुँदाखेरि पनि यो सरकारले चाहिँ आयोगको प्रतिवेदन दबाउने लुकाउने षड्यन्त्र गरिरहेको छ। यो सरासर आन्दोलनमाथिको धोका हो, जेन्जीमाथिको धोका हो। फेरि जेन्जीमाथि अन्याय हुँदैछ, अर्को वज्रपात हुँदैछ। यो कुरा सही हुँदैन। सुशीला कार्की सरकारलाई आज हामी माइतीघरमा आज हामी हजारौँ युवाहरू आउने क्रममा छौँ। हामी यो प्रतिवेदन सार्वजनिक गराएर छोड्छौँ। कुनै पनि कुरा नष्ट गर्न पाइँदैन, कुनै पनि कुरा प्रतिशोध साध्न पाइँदैन। यहाँ चाहिँ गोली हान्ने अथवा सरकारमा भएकालाई मात्र कारवाही गर्नुपर्छ भन्ने कुरा आइरहेको छ। जसले षड्यन्त्र गरे, जसले डिजाइन बनाए, जसले मास भड्काए, जसले आगो धोसे, जसले आगो लगाए, उसका बारेमा कोही पनि बोल्दैन। यदि बोलियो भने यहाँ राज्यद्रोहको मुद्दा लाग्छ, यदि बोलियो भने गाली खाइन्छ, यहाँ प्रहरी पक्रिन आउँछ भन्ने खालका यहाँ गलत अफवाहहरू फैलिएका छन्। हामी झुक्दैनौँ, हामी डराउँदैनौँ। यो आयोगको प्रतिवेदन दुधको दुध, पानीको पानी सार्वजनिक हुनुपर्छ। त्यसका लागि हामी युवाहरू विगतदेखि निरन्तर रूपमा लडिरहेका छौँ, बोलिरहेका छौँ। अझै पनि हामी माइती र मण्डलामा छौँ। हामी थाकेका छैनौँ, हामी अवसरवादी होइनौँ। यो सरकारको मुख्य दायित्व त यो जेन्जी आन्दोलन सत्य तथ्य बाहिर ल्याउनु यसको जिम्मेवारी थियो नि त। अनि यो जेन्जीको बलिदान र रगतमा बनेको सरकारले यो अब आयोगको प्रतिवेदन सार्वजनिक नगरेको अवस्थामा चाहिँ बालेन सरकारले सार्वजनिक गर्छ भन्ने के हो? त्यसको आधार के हो? त्यसको मुख्य रूप के हो? हामीलाई ठग्ने ढाँट्ने यो सरकार आफ्नो जिम्मेवारी पन्छिएर चाहिँ अर्को सरकारलाई जिम्मा लगाउने। ल मानिलियो यो सरकारले बालेन सरकारलाई जिम्मा लगायो, भोलि बालेन सरकार अथवा त्यो बालेन स्वयं आफै नै अथवा रवि लामिछाने अथवा अहिले जो जो राष्ट्रिय स्वतन्त्र पार्टीबाट जितेर आएका छन् ती कैयौँ मान्छेहरू यो घटनाका दोषी छन् भन्ने कुरा आइरहँदाखेरिमा ती मान्छे दोषी भइरहँदा के यी मान्छेहरूले सार्वजनिक गर्छन्? के बालेन सरकारले यो प्रतिवेदन सत्य तथ्य बाहिर ल्याउन सक्छ? त्यो हुँदैन, त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। भोलिका दिनमा चाहिँ यो सत्य लुकाइने ठुलो षड्यन्त्र हुनसक्छ। त्यो भए हुनाले चाहिँ हामीले स्पष्ट के भनेका छौँ भन्दाखेरिमा चाहिँ सुशीला कार्कीले चाहिँ हिजो फागुन 21 भन्दा अगाडि चाहिँ चुनाव भएको दोस्रो दिनमा अथवा 24 घन्टाभित्र चाहिँ हामी सार्वजनिक गर्छौँ भनेर हामीले जुन किसिमको आश्वासन
यति धेरै जेन्जीहरू अहिले चाहिँ सरकारमा गइसक्नुभयो, उहाँलाई केही समस्या छैन, तपाईँहरू दुई चारजनालाई किन समस्या भएको, किन सही असह्य भयो तपाईँहरूलाई?
यस्तो हो के हामीलाई न्याय चाहिएको छ, हामीलाई यो आन्दोलनको सत्य तथ्य चाहिएको छ। हाम्रा भाइ बहिनीलाई गोली हान्नेमाथि कारवाही हुनुपर्छ। जसले सर्वोच्चमा आगो लगाए, जसले सिंहदरबारमा आगो लगाए, उनीहरूलाई पनि कारवाही हुनुपर्छ। यसको सत्य तथ्य थाहा नपाएर अगाडि बढ्न मिल्छ, अगाडि जान पाउँछन् कुनै पनि सरकारले? हामीले त के भनेका थियौँ भन्दाखेरिमा चाहिँ फागुन 21 भन्दा अगाडि कार्की आयोगको प्रतिवेदन सार्वजनिक गरेर दोषी को हो, निर्दोष को हो, कसले यो षड्यन्त्र गरे, कसले गोली हान्न लगाए, कसले गोली हाने, कसले हाम्रा भाइ बहिनीहरूलाई भड्काएर गोली खान लगाए, सबै कुरा थाहा हुनुपर्छ। अनि मात्र जनताले सत्यका पक्षमा भोट गर्छन्, अनि मात्र जनताले को राम्रो व्यक्ति हो, को नराम्रो व्यक्ति हो भन्ने बारेमा थाहा पाएर भोट गर्छन् भन्ने हाम्रो मान्यता थियो। हामी त्यो कुरामा अडिग थियौँ। तर यो सरकारले चाहिँ कार्की आयोगको प्रतिवेदन त्यतिखेर पनि दबाउने, लुकाउने, अगाडि नल्याउने षड्यन्त्र गरिरहेको थियो। अहिले पनि चुनाव भइसक्दा पनि चुनावको नतिजा आएर चाहिँ नयाँ सरकार बन्ने अवस्था हुँदाखेरि पनि यो सरकारले चाहिँ आयोगको प्रतिवेदन दबाउने, लुकाउने षड्यन्त्र गरिरहेको छ। यो सरासर आन्दोलनमाथिको धोका हो, जेन्जीमाथिको धोका हो। फेरि जेन्जीमाथि अन्याय हुँदैछ, अर्को वज्रपात हुँदैछ। यो कुरा सही हुँदैन। सुशीला कार्की सरकारलाई आज हामी माइतीघरमा आज हामी हजारौँ युवाहरू आउने क्रममा छौँ। हामी यो प्रतिवेदन सार्वजनिक गराएर छोड्छौँ। कुनै पनि कुरा नष्ट गर्न पाइँदैन, कुनै पनि कुरा प्रतिशोध साध्न पाइँदैन। यहाँ चाहिँ गोली हान्ने अथवा सरकारमा भएकालाई मात्र कारवाही गर्नुपर्छ भन्ने कुरा आइरहेको छ। जसले षड्यन्त्र गरे, जसले डिजाइन बनाए, जसले मास भड्काए, जसले आगो धोसे, जसले आगो लगाए, उसका बारेमा कोही पनि बोल्दैन। यदि बोलियो भने यहाँ राज्यद्रोहको मुद्दा लाग्छ, यदि बोलियो भने गाली खाइन्छ, यहाँ प्रहरी पक्रिन आउँछ भन्ने खालका यहाँ गलत अफवाहहरू फैलिएका छन्। हामी झुक्दैनौँ, हामी डराउँदैनौँ। यो आयोगको प्रतिवेदन दुधको दुध, पानीको पानी सार्वजनिक हुनुपर्छ। त्यसका लागि हामी युवाहरू विगतदेखि निरन्तर रूपमा लडिरहेका छौँ, बोलिरहेका छौँ। अझै पनि हामी माइतीघर मण्डलामा छौँ। हामी थाकेका छैनौँ, हामी अवसरवादी होइनौँ, हामीलाई अवसर चाहिएको छैन, हामीलाई सांसद मन्त्री बन्न छैन, हामीलाई न्याय चाहिएको छ। हामीलाई यो हाम्रा माग र मुद्दाहरू पुरा हुनुपर्छ। कार्की आयोगको प्रतिवेदन यथाशीघ्र अविलम्ब सार्वजनिक हुनुपर्छ। त्यसका लागि हामी माइतीघरमै छौँ, हामी अगाडि बढ्छौँ, हाम्रा आवाजहरू अगाडि बढ्छन्।
मेरो अझै टाउको निको भएको छैन, मेरो टाउको यहाँ छुँदा अझै पनि दुख्छ, खुट्टा काटिएको छ, हात काटिएको छ। यस्तो अवस्थामा हामीलाई अहिले हामीलाई दह्रो युज गर्यो, भरपुर युज गर्यो यिनीहरूले, चुनावको आधारमा दह्रो युज गर्यो। अहिलेसम्म पनि हाम्रो दुई चारजना यही हाम्रो नयाँ नयाँ उदाएका पार्टीहरू बनाउँदाहरू हुन्छ नि, अहिलेका बहुमत ल्याएका पार्टी बनाउँदाहरू, यिनीहरूले पनि हाम्रो घाइतेहरूलाई, शहीद परिवारलाई दह्रो युज गरेको छ। शहीद परिवारबाट एकजना आन्टी जानु भएको छ, उहाँलाई पनि म्यानिपुलेट गरिदिनु भयो यिनीहरूले। अनि घाइतेलाई पनि समानुपातिकमा एकजनाले अटाउन सकेन, यिनीहरूले एकजनाले अटाउन सकेन। तर भोट माग्ने बेलामा घाइतेको लागि भनेर घाइतेलाई पनि भोट माग्नलाई पठाए, तर अहिलेलाई घाइतेले युज गरे। यो देशको विडम्बना हो। हामी जनता अशिक्षित हो। यो कुरा हामीलाई जब युज गर्न सक्छ नि यिनीहरूले, तब हामी आफू पनि अशिक्षित हुन्छौँ, हामीमा विवेक हुँदैन। यहाँनिर कस्तो कस्तो अवस्था सिर्जना भएको छ। चुनावको माहौल हेर्नुहोस्, मध्य प्रदेशको धेरै धेरै क्षेत्रमा के भएको छ भने उहाँको प्रतिनिधि को उठेको छ, त्यो क्षेत्रको प्रतिनिधि को उठेको छ, त्यसरी भोट हालेको छैन। बालेन शाहको अनुहार हेरेर बालेन शाह नै उठेको छ हाम्रो क्षेत्रबाट भनेर पुरै भोट ओइराइदिएको छन्। भोटमा पनि कति लोचा गरेका छन्। यसरी ल्याएको 182 सिट, यो ल्याएको सिट र अहिले यो सहकारी ठगको लागि भनेर लागेको दबाब, यो अहिले यत्रो सहकारी पीडितहरू आउँदै गर्दाखेरि उहाँहरू चुप बस्नुको कारणको पछाडि केही कारण पनि खोज्नु पर्ला नि त। म उहाँहरू गल्ती नै हो भन्दिनँ, अरे बाबा गल्ती थिएन भने त बोल्नु पर्थ्यो नि त, बोल्नु पर्थ्यो। एमसिसीको विरोध गरिरहेका छन् कति कति पार्टीले, तर कति पार्टीले एमसिसीको विरोध गरेका छैनन्। किन गरेको छैनन् त? केही न केही आधार त होला नि त, केही न केही कारण त होला नि त्यस पछाडि। त्यही भएर जनता, हामी जनताको आवाज, हामी जनताको यो ध्यान, हामी जनताको अध्ययन, हामी जनताले पनि केही सोच्न जरुरी छ। नभए हामीलाई यसरी युज गर्छन्, हामीलाई आँखामा छर्रा हाल्छन्।
अब जस्तै तपाईँले हिजोको दिनमा पनि अब यसको निकास भनेको पृथ्वी पथ नै हो, पृथ्वी पथमा जानुपर्छ भन्ने एउटा आभास गरेको व्यक्ति हो। अहिले चाहिँ बालेन सरकारको यो दुई तिहाईको सरकारले नै अब निकास दिन्छ भन्ने छ कि अझै पनि पृथ्वी पथमै जानुपर्छ भन्ने तपाईँको विचार छ?
यो अवस्था सिचुएसन अनुसार हुने हो होइन। म टु बी अनेस्ट भन्नुपर्दा म जेन्जी आन्दोलनमा राजाको लागि गएको थिइनँ। टु बी अनेस्ट म राजाको लागि जेन्जी आन्दोलनमा गएको थिएन र जेन्जी आन्दोलन कुनै राज संस्था र राजाको लागि भएको थिएन। तर यो भन्दैमा गर्दा यो व्यवस्थाले हाम्रो साथीभाइलाई ढाल्छन्, यो व्यवस्थाले हाम्रो दाजुभाइलाई मार्छन्, अनि त्यही दाजुभाइको रगत चुसेर यिनीहरू सत्तामा पुग्छन् र सत्तामा पुगेर पनि यो गर्नुपर्ने न्यायको काम गर्दैनन्। उनीहरू आफ्नो पावच र पहुँचमा ठुल्ठुलो कुरा गर्छन् भने अहिलेको अवस्थामा आएर चाहिँ एउटा देशलाई अभिभावक चाहिन्छ। हामी सबैले अनुभूति गरेका छौँ, एउटा घरमा अभिभावक भएन भने त्यो घरको बच्चा बालबच्चाहरू बिग्रिने चान्सेस बढी हुन्छ। त्यसरी नै यो देशमा पनि अभिभावक भएन भने यो देशको हाल बिग्रिने अवस्था गाह्रो हुन्छ। महेन्द्र पथको कुरा गरौँ, पृथ्वी पथको कुरा गरौँ, जति पनि अध्ययन गरौँ, उहाँले गरेको then, उहाँले बनाएको राष्ट्र मुलुक होइन, उहाँहरूले नै फेरि एउटा अभिभावकको रूपमा उहाँहरूलाई राज संस्थालाई ल्याउँदाखेरि जनताले चाहन्छ राज संस्था नै देशलाई बचाउने एउटा शक्ति हो भने म चाहिँ रेडी छु। यो व्यवस्था भन्दा पनि राज संस्थालाई मान्न रेडी छु।
हस्, thank you, thank you.
हाम्रो साथीले गोली खाएका, हाम्रो साथीहरू शहीद भएका, हामीले रगत बगाएका, हामीलाई त्यो पनि जान्ने अधिकार छैन र। न्यायको कुरा गर्छ, गणतन्त्रको कुरा गर्छ, स्वतन्त्रताको कुरा गर्छ यो संविधानले, यो व्यवस्थाले। तर हामी गोली खाँदै गर्दा, हाम्रो यो सरकारी भवन जल्दै गर्दा, हाम्रो साथीहरू मर्दै गर्दा, हाम्रो साथीहरू ढल्दै गर्दा, म आफैले पनि रगत बगाउँदै गर्दा, हे सरकार, हे गणतन्त्रबाट बनेको यो व्यवस्था, हे सुशीला कार्की, हे नयाँ गठन हुँदै गरेको सरकार, हे कार्की आयोग, के हामीलाई यति हाम्रो रगत कसरी बग्यो, कसले गोली चलायो, हाम्रो दाइभाइ कसरी मरे, हामीलाई त्यति पनि हेर्ने, हामीलाई त्यति पनि प्रतिवेदन हेर्ने, हामीलाई त्यति पनि उयो हेर्न हामीले पाउँदैन र हामीले त्यति पनि हेर्न, हामी त्यति पनि उयो भएनौँ र यहाँ पानी बाँड्दै गरेका मान्छेहरू, यहाँनिर अवसर खोज्दै गरेका मान्छेहरू, यहाँनिर हुन्छ नि बिक्दै गरेका मान्छेहरू, बाह्य शक्तिमा प्रभाव परेर आउँदै गरेका मान्छेहरू यहाँ सत्तामा पुग्न सक्छन् भने हामी प्रत्यक्ष रूपमा बुलन्द भएर हामी सुशासनको लागि आवाज उठाउँदै गर्दाखेरि हामीले गोली खायौँ, हाम्रो साथीहरू मरे। के हाम्रो रगत कसले गोली हानेको थियो? हाम्रो सिंहदरबार, हाम्रो संसद भवन, हाम्रो यो सरकारी सार्वजनिक सम्पत्ति कसले जलाएको थियो? त्यो प्रत्यक्ष रूपमा हामीले त्यो जान्ने हक छैन, हामीलाई अधिकार। के न्याय, के डेमोक्रेसीले ल्याएको न्याय यही हो? के न्यायको कुरा ठुल्ठुलो कुरा गर्नुहुन्छ, तर न्याय के शक्ति पहुँचमा भएको मान्छेलाई मात्रै न्याय हो? हामी शक्ति पहुँचमा छैनौँ भनेर हाम्रो अर्को कुरा अवगत गर्न चाहेँ मैले। हाम्रो घाइते साथीहरू कति त्यो मान्छेहरू शहीदको वरिपरि जो हाम्रो बित्नु भएको थियो जेन्जी आन्दोलनमा, उहाँ पछाडि हिँडेकै भरमा जेल खादिएको छ, कारागार चलन पनि गरिसकेका छ। के यो विभिन्न इन्फ्लुएन्सरहरू भन्नेहरू, विभिन्न यो हाम्रो भन्छ नि विभिन्न यो मयु जेन्जीका प्रतिनिधि भन्नेहरू, उनीहरू चाहिँ त्यो हरेक ठाउँमा रमाउँदै गर्दा, सिंहदरबार अगाडि झन्डा हल्लाउँदै गर्दा, संसद भवन अगाडि टिकटक बनाउँदै गर्दा उनीहरूलाई चाहिँ जेलमा नकोच्ने, हाम्रा गोली खाएको घाइते साथीहरूलाई चाहिँ त्यो सिंहदरबार वरिपरि घुम्दैमा कोच्नुपर्छ। हो, म भन्दिनँ घाइते साथीहरूलाई कोचेर नराम्रो गरे भन्दिनँ, यदि उसले साँच्चीकै गलत गरेको छ भने उसलाई कोच्नुपर्छ, यदि उसले सिंहदरबार जलाएको छ, संसद भवन जलाएको छ भने कोच्नुपर्छ। तर यहाँनिर पानी बाँड्न आएका मान्छेहरू, यहाँनिर अवसर खोज्न आएका मान्छेहरू, जेन्जीका मै बनाउँदाहरू पनि त सिंहदरबार वरिपरि घुमेका देखेको छ। इभन संसद बनेका अहिले सत्तामा पुगेका मान्छेहरू पनि त सिंहदरबार अगाडि बनेको छ। के यो हाम्रो गणतन्त्रले ल्याएको कानुन एउटै हो? सत्तामा भएका मान्छेलाई, पहुँचमा भएका मान्छेलाई चाहिँ जेल चलान नगर्ने, पहुँचमा नभएका बिचरा मान्छेहरूलाई चाहिँ जेल चलान गर्नुपर्ने। के डेमोक्रेसीले ल्याएको इक्वालिटी यही हो? हाम्रो राइट्स यही हो? हामी कदापि हुन चाहन्नौँ। र हामीलाई थाहा छ अझै पनि सुशीला कार्कीको सरकारले फेरि अर्को आयोगको लागि गठन गर्ने कुरा गरिरहेछ अरे। कार्की आयोगले प्रतिवेदन बुझाउँदा पनि के सुशीला कार्की डराएको? के तपाईँहरू जेन्जीको रगत, हामी घाइतेको रगत र शहीदको रगत, जेन्जी आन्दोलनको बलबुतामा बनेको तपाईँको अन्तरिम सरकार के अहिले आएर के भन्नुभएको छ? चुनाव सकिन बित्तिकै 23 गते प्रतिवेदन जस्ताको त्यस्तै दुरुक्कै सार्वजनिक गर्छु।